साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर व्हाट्सएपबाट कसरी लोकेसन सेयर गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। तपाईले पनि अब सजिलैसँग आफन्तलाई अथवा साथीभाइहरूलाई आफ्नो लोकेसन व्हाट्सएप मार्फत सेयर गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईका आफन्तहरू तपाई भएको ठाउँमा पुग्न सक्नु भएको छैन भने तपाईले सजिलैसँग आफ्नो लोकेसन व्हाट्सएपमा सेयर गरेर तपाईले सजिलैसँग आफन्तहरूलाई आफू बसेको ठाउँसम्म ल्याउन सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईका आफन्तहरू तपाई भएको ठाउँमा सजिलैसँग पुग्न सक्छन्। तपाईले करेन्ट लोकेसन पनि सेयर गर्न सक्नुहुन्छ भने तपाईले आफ्नो लाइभ लोकेसन पनि सेयर गर्न सक्नुहुनेछ। तपाई जता जता जानुभएको छ त्यतै त्यतैको लोकेसन पनि तपाईले सजिलैसँग आफ्नो साथीभाइहरूलाई अथवा आफन्तलाई तपाईले सेयर गर्न सक्नुहुनेछ। अब व्हाट्सएपमा लाइभ लोकेसन अथवा करेन्ट लोकेसन कसरी सेयर गर्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। जस्ट त्यसका लागि तपाईले आफ्नो व्हाट्सएपलाई ओपन गर्नुहोस्। ओपन गरेपछि तपाईको एउटा यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ व्हाट्सएपको। जस्ट लोकेसन सेयर गर्नका लागि तल प्लसको बटनमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले यहाँबाट आफ्नो साथीभाइहरूको नाम र नम्बर यहाँबाट सेलेक्ट गर्नुहोस्। कुन चाहिँ व्यक्तिलाई तपाईले लोकेसन सेयर गर्दै हुनुहुन्छ उक्त व्यक्तिलाई तपाईले यहाँबाट सेलेक्ट गर्नुहोस्। जस्ट तपाईले अब यहाँबाट यसरी सेलेक्ट गरेपछि जस्ट यस्तो एउटा इन्टरफेस खुल्छ। जस्ट तपाईले यो बटनमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईका यहाँ तल विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ। Gallery, camera, location, contact number भनेर विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ। जस्ट तपाईले लोकेसनमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गर्न साथै तपाईको माथि यहाँ म्यापमा तपाईको लोकेसन देखाएको छ, यहाँ मेरो ललितपुर भनेर। तपाईको पनि तपाई बसेको ठाउँको लोकेसन देखाउँछ। जस्ट त्यसको तल तपाईले देख्न सक्नुहुनेछ सेयर लाइभ लोकेसन भनेको छ। अब तपाईले सेयर लाइभ लोकेसनमा क्लिक गरेर आफ्नो लाइभ लोकेसन तपाईले सम्बन्धित व्यक्तिलाई, जुन व्यक्ति अहिले माथि सेलेक्ट गर्नुभएको थियो उक्त व्यक्तिलाई तपाईले आफ्नो लाइभ लोकेसन सेयर गर्न सक्नुहुनेछ। जस्ट तपाईले त्यसका लागि यहाँ लाइभ लोकेसनमा क्लिक गर्नुहोस् र यसलाई तपाईले कन्टिन्युजमा क्लिक गरिदिनुहोस्। कन्टिन्युजमा क्लिक गरेपछि अब तपाईले तल देख्न सक्नुहुनेछ सेयर लाइभ लोकेसन भनेर 15 मिनट, 1 घन्टा, 8 घन्टा कति तपाईले आफ्नो लाइभ लोकेसन सेयर गर्ने हो यसरी टाइम सेलेक्ट गर्नुहोस् र यसलाई तपाईले यहाँ टच गरिदिनुहोस्, सेन्ड गरिदिनुहोस्। यसरी सेन्ड गर्न साथै तपाईको लाइभ लोकेसन तपाईले चाहेको व्यक्तिलाई सेयर हुन्छ। तपाईले यहाँ देख्न सक्नुहुनेछ मैले अहिले सेलेक्ट गरेको व्यक्तिलाई मेरो लाइभ लोकेसन यहाँ सेयर भइरहेको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब तपाई जहाँ जहाँ जानुहुन्छ उक्त व्यक्तिले तपाईको लोकेसन सजिलैसँग पत्ता लगाउन अथवा ट्र्याक गर्न सक्नुहुनेछ। जस्ट तपाईले आफ्नो साथीभाइहरूलाई भेटिसकेपछि अथवा आफन्तहरूसँग भेट भइसकेपछि तपाईले यसलाई स्टप पनि गर्न सक्नुहुनेछ। जस्ट स्टप गर्नको लागि तपाईले यहाँ स्टपमा क्लिक गरेर यसलाई स्टप गरिदिनु भयो भने तपाईको यो लाइभ लोकेसन स्टप हुन्छ, क्यान्सल हुन्छ। हो, यसरी तपाईले आफ्नो लाइभ लोकेसन साथीभाइहरूलाई सेयर पनि गर्न सक्नुहुनेछ र स्टप पनि गर्न सक्नुहुनेछ। त्यसैगरी अब तपाईले आफ्नो साथीभाइहरूलाई करेन्ट लोकेसन पनि तपाईले सेयर गर्न सक्नुहुनेछ, जुन कि तपाई बसेको ठाउँको लोकेसन मात्र। अब त्यसका लागि तपाई फेरि पहिलाको ठाउँमा जानुहोस्, यहाँ क्लिक गर्नुहोस्, फेरि लोकेसनमा जानुहोस्। अब लोकेसनमा गएपछि तपाईले तल देख्न सक्नुहुनेछ सेन्ड your current location भनेर तपाईले यहाँ अप्सन देख्न सक्नुहुनेछ। जस्ट तपाईले यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईको यो करेन्ट लोकेसन, तपाई अहिले जुन ठाउँमा बसिरहनु भएको छ त्यही ठाउँको लोकेसन मात्रै सेन्ड हुन्छ। हो, यसरी तपाईले सजिलैसँग आफन्तहरूलाई अथवा आफन्तलाई तपाईले आफ्नो लोकेसन सेयर गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाई भएको ठाउँमा सजिलैसँग तपाईका आफन्तहरू अथवा साथीभाइहरू आउन सक्छन्। तपाईले लाइभ लोकेसन सेयर गर्दाखेरि अलि ध्यान दिनुपर्ने हुन्छ, किनकि तपाईको लोकेसन आफू हिँडिरहेको अथवा आफू भएको ठाउँको लोकेसन ट्र्याक गरिरहेको हुन्छ सम्बन्धित व्यक्तिले। त्यस कारण गर्दाखेरि तपाईले लाइभ लोकेसन गर्दा चाहिँ तपाईको सम्बन्धित व्यक्तिसँग भेट भइसकेपछि यसलाई तपाईले स्टप गर्न चाहिँ नबिर्सिनु होला, किनकि तपाईले स्टप गर्नु भएन भने तपाईको लोकेसन ट्र्याक भइरहेको हुन्छ। तपाईले कति घन्टा सेलेक्ट गर्नुभएको छ उक्त टाइमसम्म तपाईको लोकेसन व्हाट्सएप मार्फत तपाईको सम्बन्धित व्यक्तिले कुन व्यक्तिलाई सेयर गर्नुभएको थियो उक्त व्यक्तिले तपाईको लोकेसन सजिलैसँग ट्र्याक गरिरहेको हुन्छ। हो, यसरी तपाईले सजिलैसँग व्हाट्सएप मार्फत तपाईले आफ्नो लाइभ लोकेसन, करेन्ट लोकेसन आफन्तहरूलाई अथवा साथीभाइहरूलाई सेयर गर्न सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.